अहिले त्यहाँ पनि पर्छ भन्ने पनि सुनियो होइन।
हजुर,
यहाँ चाहिँ किन यस्तो भएर रहेछ, केही चाहिँ बुझ्नु भएको छ तपाईँहरूले? हाम्रो ठाउँलाई किन हेला गरेको भनेर कहिले सोध्नुभयो?
खै चित्र बहादुर केसी त अब हाम्रै अब दाजुभाइ पनि दाजुभाइ हुन्, अब त्यहीँ गल्याङका हुन्। अब उनी 20 वर्ष जति सांसद पनि भए, यहाँको लागि केही गरेनन्। हाम्रो के थियो भने यो विद्यालय र बाल कल्याण विद्यालय एकैचोटि सुरु भएको। उहाँ बनाउने भन्दाखेरि उनीहरूले अब वाद विवाद भयो, यहीँ बनाउनुपर्छ भन्ने भयो। हामीले फेरि यहीँ बनाउनुपर्छ, त्यहाँ जानुभन्दा हामीले हाम्रै ठाउँमा बनाउनु पऱ्यो भनेर हामीले त्यो गरे हुनाले हाम्रो विवाद, दुईवटा स्कुलको विवाद भएको हुनाले उनीहरूले हामीलाई यतिका ऊ दिन्नन् हामीलाई।
जस्तो बाटो पनि आउनका लागि जहाँ जहाँ मोटर बाटो खनेकोमा पनि पैदल हिँडेर आउनु पर्दो रहेछ। यस्तो बाटो चाहिँ किन यस्तो खन्या रहेछ, केही कुरा भएको छ तपाईँहरू यहाँ जनप्रतिनिधिहरूसँग? बाटो त ठाडै छ त तपाईँहरूको त।
खै ठाउँ नभएर नि हो, ठाउँ अब छैन, उतातिर लान परो छ, अब ठाडै ल्याउनु पर्ने, त्यसैले ठाउँ भूगोलले गर्दाखेरि नि त्यस्तो भयो। पोहोर साल ल्याउने भनेको भएन। अहिले अब क्षेत्र विकास कोषबाट अलिकति पऱ्यो भने अलि माथि गाउँमा टेक्छ कि भन्ने छ।
वहीँ पुगिसक्यो होइन। अब कृषिको बारेमा हजुरले के यहीँ कृषि नै गर्नुहुन्छ?
मैले त अब 52 सालदेखि सुरु गरेको मैले कृषि जो हो, यो गलकोटमा सुरु गरेकै मैले हो।
पहिला टिचिङ गर्नु है? हजुर,
त्यसपछि बल्ल अरूहरूले यहाँ अरूहरूले पनि पछि गरेर 52 सालदेखि सुरु गरेको मैले व्यवसाय कृषि अहिलेसम्म पनि गरिरहेको छु।
के के छन् तपाईँको अहिले कृषिमा?
मसँग अब अहिले हेर्नु फिल्डमै गएर हेरौँला कि।
ल अहिले हेरौँ अनि कुरा हेरौँ।